जोडेको छु। हेलो, सेवा स्वागत, welcome again back Kulung vlogs. मेरो डेली भ्लग्समा हजुरहरू सामु नयाँ भ्लग्स लिएर आएको छु। थुक्पा आज धेरै दिनपछि ज्वानो पडक पारेर अनि यो एक दुईवटा कुखुराको फिला हस्ता खाइल कसलाई मनपर्छ नि थुक्पा। ग्यास्ट्रिक छ नखानु भन्नुहुन्छ, लिमिट चाहिँ खाइरहेको छु, अरू बेला त्यस्तो धेरै होइन। साथीहरूले सल्लाह सुझावको लागि धेरै धेरै धन्यवाद। अलिक नुन कम भएको हो कि अलिक छिटो छिटो खानुपर्ने अवस्था। बोजूलाई उठाउने टाइम भएको छ साथीहरू। के गर्नु है, कति थोक बनाउनु पर्छ। बोजू यस्तो खानुहुन्न, सुप भएको फुकु खानुहुन्छ, म सुप खाने। आजभोलि सर पनि उहाँको छोरा नि बुहारीहरू पनि आउनुहुन्छ कहिलेकाहीँ। खोर्सानी खासै धेरै खानु चाहिँ हुँदैन, हल्का हल्का खान्छ। तेल थोरै लाएर मटर र आलुलाई मैले सिटी मारेको थिएँ साथीहरू। प्याजहरू बढी बढी लाएर मसला लाएर खायो भने अलिक ग्यास्ट्रिकले सुहाउँदैन, हल्का तेल हालेर। मसला नहालेको साथीहरू, बोइल गरेर हल्का तेलमा त हालेको पनि थिएँ।
गर्मीमा धेरै तातो, थुक्पा त तातै मिठो हुन्छ। साथीहरू पार्क घुम्न गएको है, गीत बजेर अन्त म्युट पार्न बाध्य भएँ। भिडियो पनि मैले धेरै खिचिनँ, 1 मिनटको मात्र रहेछ, त्यसमा खात्रुखुत्रुक जोडेको छु। अनि यो मेरो कान्छी र माइली बुहारीको, माइलीको छोरा, कान्छीको छोरी, 3 वर्ष र 7 महिनाको स्याहार्दै यसो समयको सदुपयोग यसो हेरेर र कस्तो छ मन पराइदिनुहुन्छ कि कतै। हस् त, आजको भिडियो यति रह्यो। नराम्रो भए पनि मेरो भिडियो यस्तै रहनेछ सधैँ। यदि मन परे नयाँ साथीहरूले प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई फुल वाच गरिदिनु भयो हजुरहरूलाई मेरो भिडियो। सम्पूर्ण मेरो माया गर्ने साथीहरूलाई धन्यवाद। Thank you so very much. फेरि आउने भिडियोमा नराम्रो भए पनि म राख्ने नै छु। माया साथ सधैँ रहोस् हजुरहरूको। नराम्रो भनेर घृणा गरेर छोडेर चाहिँ नजानुहोला, म रोइदिन्छु नि। ओके, फेरि भेटौँला, बाई।